ज्याकेट, यो प्यान्ट भयो ताकेसीको, यो हेलमेट फायर प्रुफ हेलमेट भयो। कुनैमा चाहिँ मङ्की क्याप पनि छ, कुनैमा छैन। अब यो भेराइटी भेराइटी परेको छ। अनि यो चाहिँ बुट,
यो
ग्लोभ्स, ग्लोभ, यो चाहिँ ग्लोभ,
यो सबै फायर फाइटिङको बारेमा इक्विपमेन्ट होइन।
सबै फायर पिपी भन्छ यसलाई।
ल
यो चाहिँ personal protective equipment for fire भनेर भन्छौँ होइन। अब यसको चाहिँ अब अलिकता यो चाहिँ हामीले चाहिँ मेरो चाहिँ उपमेयरजीसँग र अनि हाम्रो विश्वास भाइ को छ उहाँसँग चाहिँ के छ निड, पहिला निड त बुझ्नु पऱ्यो भन्दाखेरि हामीसँग छैन सर, पोसिबल हुन्छ भने गरौँ भन्नुभयो। अनि फेरि मैले उहाँ उपमेयर साहबलाई कुरा गरेँ, गरिसकेपछि होइन त्यो त चाहिँदैन थियो भाइ भनेर भन्नुभयो। भनिसकेपछि अनि यही क्रममा चाहिँ मैले मेयर रत्ननगर कालिकाको मेयर साहबसँग कुरा गरेको थिएँ। होइन दाइ त्यो त नभई भएन ल हामीसँग केही पनि एक एक सेट पनि छैन भनेर भन्नुभयो। भनिसकेपछि हामीले उहाँ पनि हाम्रो रोटरी क्लब रत्ननगरको चाहिँ प्रेसिडेन्ट उहाँसँग कुरा गर्दाखेरि होइन यो चाहिँ अहिले आवश्यक छ भन्ने कुरा गरिसकेपछि हामीले म चाहिँ रोटरी क्लब अफ काठमाडौँ सर्कलको एज अ रोटरियन हो होइन, उहाँ प्रेसिडेन्ट हुनुभयो रोटरी क्लब अफ रत्नगरको। हामीले चाहिँ संयुक्त रूपमा गरौँ त, यो त क्लबकै कुरा हो, हामीलाई त यो भन्ने छैन भन्नुभयो। यहाँ निड छ, निडलाई एड्रेस गर्ने कुरा हो भन्ने भइसकेपछि ल त्यसो भए कति चाहिँ अहिले गर्न सकिन्छ भने 5-5 सेट मिनिमम रिक्वायरमेन्ट चाहिँ यसको स्ट्यान्डर्ड चाहिँ 5-5 सेट चाहिँ हुनुपर्ने रहेछ भनेपछि 5 सेट ल्याइयो। तर अहिले यहाँ गन्दाखेरि एक जुत्ता चाहिँ अलिक कम भएको छ, म चाहिँ त्यो अर्कोबाट आउँदाखेरि ल्याएर दिने त्यो चाहिँ हेरी यहाँ गरेँ है। यो सामान पनि हेभी लोड गर्न पनि गाह्रो, एक्लै थाकेर पुरा काठमाडौँमा ल्याउँदाखेरि आफैले हुन त उमेर साहबले म गाडी पठाइदिउँ भन्नुभएको थियो, पर्दैन म आउँदैछु म आफै ल्याउँछु भनेर भने। That's all. यो यति चाहिँ यो हो हजुर। यो अब ह्यान्डओभर गरौँ हामी,
एकजना लगाउन जानुभएको छ।
लगाउनु आउनु भएपछि एकपल्ट ह्यान्डओभर गरिदिउँ। अनि यसको साथसाथै हामीले चाहिँ मेयर साहब यहाँ हुनुहुन्छ, हामीले अलिकता सहभागीपूर्ण रूपमा चाहिँ मैले अब पछि सेक्रेटरी साहब कुरा गरौँला।
यसको बारेमा हामीले सबै तालिमहरू लिइसकेका छौँ। यसको बारेमा हामीले चाहिँ रसौली ब्यारेकमा गएर होइन, रसौली ब्यारेकमा गएर यसको सम्पूर्ण तालिमहरू लिइसकेका हौँ।
अलिकता यो मात्रै भएर पनि भएन होइन, यसलाई फायरमा कसरी चल्ने, यसलाई मक ड्रिल कसरी गरिन्छ, फायर कसरी गरिन्छ भन्ने सबै सिम्पल सफ्टवेयर पाराको चाहिँ एउटा प्रोग्राम चाहिँ हामीसँग रिसोर्स पर्सन छ ल्याएर त्यो चाहिँ अलिकता अब हामी पनि च्यारिटेबल संस्था हो, सपोर्ट हजुरले अलिकति सपोर्ट गर्यो भने उसलाई रहने बस्ने व्यवस्था गरिदियो भने त्यो चाहिँ यहाँको हजुरको सेक्युरिटी मान्छेहरूलाई चाहिँ राखेर ट्रेनिङ दिँदा इन हाउस यहीँ चितवनमै, काठमाडौँ लाने होइन कि चितवनमै एक ठाउँमा राखेर एक दिन दुई दिन प्रोग्राम गराउन सकिन्छ, ताकि उनीहरूलाई फायर सर डिसास्टर पनि खास गरी डिसास्टरसँग कसरी लड्ने भन्ने कुरोमा चाहिँ अर्को ट्रेनिङ चाहिँ गराउने कि भन्ने चाहिँ सोच पनि बनाएको छ। त्यो हजुर चाहिँ एकपल्ट कोअर्डिनेसन गरेर गरौँला लेटर त्यसमा। उता फर्किनु, उता फर्किनु।
सम्पूर्णलाई नमस्कार, विशेष धन्यवाद रोटरी क्लबका मेम्बर काठमाडौँ आउनुभएका आदरणीय अब खनाल मामाजी र विशेष गरेर रत्ननगर रोटरी क्लबको प्रेसिडेन्ट हाम्रो बिर्जना सापकोटा घिमिरेज्यू र सम्पूर्ण रोटरी साथीहरूलाई सबैलाई मेरो धन्यवाद दिँदैछु, धन्यवाद। यो फायर फाइटिङको यो कपडा, यो इक्विपमेन्ट चाहिँ अब 5 सेट उहाँहरूले दिनुभएको छ। विशेष गरेर हामीले पनि विपद व्यवस्थापनमा धेरै कामहरू रत्ननगर नगरपालिकाको अब अभ्यास अब चाहिँ बिस्तारै प्रगति भएको छ। अब यो विपद उत्पादन गर्न सक्यौँ भने हुन त हामीसँग यो विपद व्यवस्थापनसँग जनशक्ति हामीसँग 100 जनाको जनशक्ति चाहिँ हामीसँग छ। तर वास्तवमा यो फायर फाइटिङ भन्ने चिज अलिक फरक हो, यो चाहिँ अलिक फरक हो। यसको जनशक्ति चाहिँ हामीसँग छैन। तर हाम्रो नगर प्रहरीले अस्ति मात्रै 2 दिनको तालिम लिएको छ। यो तालिम मार्फत पनि अझ यो 2 दिनभन्दा पनि अलि यो फायर फाइटिङ विषय अलिक जटिल विषय भएको भएर यसलाई हामीसँग चाहिँ चारवटा नगरपालिका साझेदारी दमकल सेवा पनि खरी नगरपालिकाभित्र छ र हामीलाई सबै इक्विपमेन्टहरू विपद भने चाहिँ भइपरि आउने एकदमै तत्कालीन हुनुपर्ने भएर क्विक एक्सनमा जानुपर्ने हुन्छ। यसको चाहिँ
क्विक रेस्पोन्स टिम चाहियो।
यसको चाहिँ सिप सिक्नलाई चाहिँ हामी नगर प्रहरी परिचालन गर्छौँ र कोही भोलिन्टियर जनशक्तिहरू भयो भने त्यसलाई पनि हामी प्रयोग गर्छौँ। विशेष गरेर रोटरी क्लब मेम्बर काठमाडौँका चाहिँ आदरणीय खनाल मामा र मेम्बर साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। गाह्रो हो कि यो।